गधाले बोक्नु सक्दैन, गधाले। राम्रो नसलको घोडा चाहिन्छ। गधाहरूले जताभावी भारी बोक्नु हुँदैन। गोर्खाल्यान्डको भारी बोक्दा के भयो? अहिले डेभलपमेन्टको भारी बोकिरहेको छ। र यस प्रकारको कुराहरू छ। विशेष गरी यहाँनिर 17 जुनको घटना मलाई थाहा छ। हामी टेलिभिजन सेटमा बसेर हेरिरहेको थियौँ। यो भेगको, यो बिजनबारी, यो ऐतिहासिक भूमि, आप्पाले मलाई भन्नुहुन्थ्यो, यो भूमिमा गएर, बिजनबारीमा गएर लट्रम पट्रम बोल्नु हुँदैन है। ज्ञानी मान्छे छ, गुणी मान्छे छ, नामै त बिजन। अब बिजनै बिजन, केवल इस्कुस फल्ने, आलु फल्ने है, त्यो होइन नि। फेरि यहाँ एउटा बौद्धिक विजनहरू पनि, एउटा भिजनरीहरू, कलाकारहरू, सङ्गीतकारहरू जन्मेको भूमि, साहित्यिक एकाडेमी पाउने धुरन्धर पण्डित मनप्रसाद सुब्बा जस्तो धुरन्धरहरू जन्मेको यो भूमिमा आएर मैले तपाईँहरूलाई लट्रम टट्रम हटाउनु भएन। र यो 17 जुनको घटना हो। यहाँबाट माटोको लागि तीनजना हाम्रो सुनिल राई भाइ, विमल सशङ्कर र महेश गुरुङले आफ्नो छातीमा तातो गोली थापेको छ। विमल सशङ्कर भाइको, सुनिल र महेश गुरुङको छातीमा लागेको तातो गोलीको घाउ मलाई अझैसम्म दुखेको छ। तपाईँलाई पनि त्यो घाउ दुखेको हुनुपर्छ। र बङ्गाल सरकारको षड्यन्त्रले चलाएको बुलेटको जवाब तपाईँले 18 तारिक ब्यालेटबाट देखाउनुपर्छ। भोटको सन्दर्भमा म के भन्नु चाहन्छु भने, हो, 23 तारिक ब्यालेट खोलिन्छ। हामी जित्छौँ भन्दिनँ म, हामी हार्छौँ पनि भन्दिनँ। त्यो तपाईँ जनता जनार्दनको कुरो हो। जनता जनार्दनले हामीलाई हराउनु पनि सक्छ, विजय गराउनु पनि सक्छ। भोट जित्नु हार्नु सेकेन्डरी कुरा हो, तर राजनीतिको प्रश्नमा हामीले राजनीति जितिसकेको छौँ। माटोभन्दा जाति ठुलो, जात पार्टीभन्दा जाति ठुलो, जातिभन्दा माटो ठुलो भन्ने प्रमाण दिएर हामीले हाम्रो राजनीति जितिसकेको छौँ। आज दुईटा कटाक्ष दुश्मनहरू हामी एक छौँ। त्यसको प्रश्नमा, माटोको प्रश्नमा, जातिको प्रश्नमा हामी एक छौँ। राजनीति गम्भीर भएर गएको छ। बङ्गालको षड्यन्त्र षड्यन्त्रमा यी दाजुहरू परे तीनजना, अमर सिंह राई, विनय तामाङ, अनित थापा, यिनीहरू कठपुतली हो बिचरा। यिनीहरूले ज्यादा केही गर्नु सक्दैन। यिनीहरूको मूल मन्त्र विकास भन्दैछ, विकास। हेर्नुहोस्, यिनीहरू होस् नहोस्, विकास भनेको त एउटा रुटिन वर्क हो। यिनीहरूले गरेनन् भोलि बिडिओले गर्छ, एसडिओले गर्छ, डिस्ट्रिक्ट म्याजिस्ट्रेटले गर्छ। हामी इकोनोमिक सल्युसनको लागि छैनौँ। बीजेपीकोमा दिल्लीमा जब गयो, त्यो घोषणा पत्रमा आउँछ तपाईँको इकोनोमिक सल्युसन, त्यो रुटिन वर्क हो, गभर्मेन्टले गर्छै गर्छ। खोला नाला झोडा। हामीलाई आर्थिक समाधान होइन, हामीलाई राजनैतिक समाधान चाहिएको हो, पोलिटिकल सल्युसन चाहिएको। र यो पालि चाहिँ बीजेपीको उम्मेदवार प्रतिबद्ध छ, बीजेपी पनि प्रतिबद्ध छ कि गोर्खाहरूको एउटा राजनीतिक समाधान हुनुपर्छ भनेर। नरेन्द्र मोदीले भन्यो, गोर्खाहरूका सपना मेरा सपना। हामीले भन्छौँ, 10 वर्ष हामीले भोट दियौँ, हाते आयो शून्य हो। हामीले 10 साल दुईचोटि भोट दिएको हो, जसवन्त सिंहलाई हामीले भोट दियौँ, तर जसवन्त सिंहलाई भोट दिँदा उनीहरूको गभर्मेन्ट हुनु सकेन। त्यति बेला युपिए 2 को गभर्मेन्ट भयो, मनमोहन सिंह प्रधानमन्त्री भयो, 5 साल त्यसै बित्यो। त्यो पछि आएर 2014मा मोदी सरकार भयो, एनडिए गभर्मेन्ट भयो। राष्ट्रको अगाडि, यो देशको अगाडि, यो देशलाई विश्वगुरु बनाउने प्रश्नहरू थिए, करप्सन फ्री इन्डिया बनाउनु थिए, डिजिटल इन्डिया बनाउने सपनाहरू थियो, देशलाई चन्द्रयान, मङ्गलयानमा पुर्याउने सपनाहरू थियो, डिमोनिटाइजेसन गर्नु थियो, धेरै धेरै विकासको कामहरू गर्नु थियो। र त्यसमा हाम्रो मुद्दा अलिकति छुटेर गए।
हामीले दुःख मान्नु हुँदैन। गोर्खा भनेको जहिले पनि पहिला नम्बरमा हामी जहिले पनि लेख्दा इन्डियन गोर्खा लेख्छौँ। बङ्गाली गोर्खा, बिहारी, इन्डियन बिहारी भनेको सुन्नु भएको छैन तपाईँले, इन्डियन बेङ्गोली भन्ने सुन्नु भएको छैन, इन्डियन मारवाडी भन्ने सुन्नु भएको छैन। तर हामीले जहिले पनि लेख्दा इन्डियन गोर्खा लेख्छौँ। हाम्रो लागि राष्ट्र अगाडि हो, देश अगाडि हो, त्यो पछि अरू कुराहरू हाम्रो हो। हो, कुरा गर्नु सकेन त्यति बेला मैले भने यस्तो समस्याहरू थियो। तर अब यो चोटि पनि नरेन्द्र मोदी गभर्नमेन्ट 100% स्योर। म अन्तर्यामी भएर भनिदिन्छु, अन्तर्यामी आँखा बन्द गरेर भन्दै चिन लाटालाई पनि सोध्नुहोस्, यो पालि सरकार चाहिँ नरेन्द्र मोदीकै बन्छ। र अन्तमा ऊ भाइ आउँदैछ, ऊ भन्यो होला उसलाई छिट्टो नोट दिनु भनेर, दिनु पर्दैन, म बुझ्छु। र अन्तमा अब गोर्खाको सपना भन्यो, हेर्नुहोस्, तपाईँले हेर्नुहोस्, भारतको प्रधानमन्त्रीहरू हेर्नुहोस्, जवाहरलाल नेहरूदेखि मनमोहन सिंह, अटल बिहारी वाजपेयीदेखि लिएर मोरारजी देसाई, आइके गुजराल, एचडी देवेगौडा, ठुला ठुला प्रधानमन्त्रीहरू बने, तर कसैले गोर्खा भन्ने एक शब्द पनि बोलेन। र यो देशको प्रथम प्रधानमन्त्री हो जसले गोर्खाको सपना मेरो सपना भनेको छ। र मलाई लाग्छ राजु बिष्टज्यू, उनी कुनै हेभीवेट त होइन, उनी एउटा सफल उद्योगपति हो। उद्योगपति हुनु कुनै गुनाह होइन। उद्योगपति हुनु, व्यापारी हुनु, एउटा ठुलो 6-7 हजार करोड कम्पनीको एमडी हुनु अपराध होइन। अपराध त दलाली गर्नु पो त, अपराध त माटो बेच्नु पो त, अपराध त आफ्नो जातिसँग गद्दारी गर्नु पो त। र यस्तो कुशल एउटा म्यानेजमेन्टमा पनि पारुकता हासिल गरेको र उहाँसँग हाम्रो एकदमै सम्बन्ध राम्रो छ। उमेरको हिसाबले पनि एउटा वेभलेन्थ हाम्रो मिलेर जान्छ। तपाईँले पनि सहजै उहाँलाई भेट्नु सक्नुहुन्छ। दिल्लीले त पठाउँदै थियो हेभीवेटहरू, हेभीवेटहरू पठाउँदै थियो, तर हामीलाई हेभीवेट चाहिँदैन। हेभीवेट त टाढो टाढो हुन्छ, फेरि सन्दीप भाइले जस्तो एफआइआर लेख्नुपर्छ र यस्तो कुराहरू छ। र अन्तमा मेरो सम्भाषण अन्त गर्न चाहन्छु। थुप्रै विषयवस्तु थियो, समयको अभाव छ, केवल 15 मिनट मात्र छ। यसपालिको भोट जातिको निम्ति, यसपालिको भोट बीजेपीको निम्ति, किनभने हामीलाई देशलाई जिताउनु छ। देशलाई जिताउनुको लागि नरेन्द्र मोदीलाई जिताउनु छ, नरेन्द्र मोदी जिताउनुको लागि राजु बिष्टलाई जिताउनु छ, गोर्खालाई जिताउनुको लागि हामीले कमलको चिन्हमा भोट हाल्नुपर्छ। अङ्ग्रेजीमा एउटा भनाइ छ, आइरन कट्स आइरन, फलामले फलामलाई काट्छ। यो पालि कमलको फुलले घाँस फुललाई तहस नहस गर्नुपर्छ। र त्यो कमल फुलाउनुको लागि हामी हिलो पनि हुनु तयार हुनुपर्छ, हिलो पनि हुनु तयार हुनुपर्छ, हिलो पनि हुनु तयार हुनुपर्छ। जय गोर्खा, जय सुभाष, जय हिन्द।